नमस्कार, हार्दिक स्वागत छ। मैले छोटो रूपमा एउटा सानो भिडियो देखाउन खोजेको छु। तपाईँ हामीहरूले थोरै जग्गामा घर बनाएर बसेका हुन्छौँ, हामीसँग जग्गा पनि एकदमै कम हुन्छ। तरकारी लगाउने, फुल रोप्नेसम्म ठाउँ नभएको अवस्थामा पनि घर बनाएर हामी बसिरहेका हुन्छौँ र थोरै ठाउँमा पनि केही व्यवसाय गर्ने सोच हामीहरूले बनायौँ भने हामीलाई धेरै कुराहरूको आइडिया नभइरहेको अवस्थाहरू हुनसक्छ। र यो मैले यो पछाडि ब्याकग्राउन्डमा तपाईँहरूलाई देखाउन खोजिरहेको छु। हामीहरूले गाउँघरमा जस्तो 5 धुरमा पनि घर बनाउँछौँ, 10 धुरमा बनाउँछौँ, एक कट्ठामा बनाउँछौँ र हामीले विशेष गरी यो टोयलेटको चाहिँ सेफ्टी ट्याङ्कीमाथि पनि हामीले केही गर्न सक्छौँ भन्ने यहाँ मैले एउटा गोठ देखिरहेको छु पछाडिपट्टि, र जहाँ चाहिँ गिरिराज कुखुरा पालन गर्नुभएको छ, लोकल कुखुरा गिरिराज कुखुरा पालन गर्न सकिँदो रहेछ। र ट्रस्ट लगाएर दुई तला बनाएर पनि यसरी हामीले सानो ठाउँमा पनि एक दुई सय कुखुराहरू पाल्न सक्यौँ भने चाहिँ सानो ठाउँमा पनि थोरै लगानीले राम्रै आम्दानी लिन सकिन्छ भन्ने एउटा उदाहरण भएको हुनाले मैले तपाईँहरूलाई यसको नमुना चाहिँ प्रस्तुत गर्न खोजिरहेको छु। साथीहरू, तपाईँहरूले यहाँनिर यसरी देख्न सक्नुहुन्छ, यो पाइपबाट चाहिँ यसरी सेफ्टी ट्याङ्की ल्याएर यहाँ सेफ्टी ट्याङ्की बनाएको देख्न सक्नुहुन्छ। यो सेफ्टी ट्याङ्कीको भाग चाहिँ अब यसरी यो भागमा चाहिँ यो खेर जाने भाग हो साथीहरू। यो यस्तो भागमा चाहिँ यसरी चाहिँ गोठ बनाइएको छ यहाँनिर, र दुई भागमा चाहिँ बाँडेर सानो र ठुलो अथवा यसमा चाहिँ लट लट 15 दिन अगाडि चाहिँ 100 जति कुखुरा हाल्ने र फेरि 15 दिन पछाडि 100 कुखुरा हालेर यसरी दुई स्टेप पालन गर्न सकिँदो रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यी कुखुराहरू दुई लटका छन्, माथि अलिक सानो छ र तल चाहिँ अलिक ठुला कुखुराहरू लाउनु भएको छ। अब यो सानो ठाउँबाट पनि राम्रै आम्दानी हुन्छ, किनभने गिरिराज कुखुरा लोकल कुखुराहरूको मूल्य पनि राम्रो नै हुन्छ साथीहरू। र यो तरिकाले तपाईँहरूले पनि यदि सानो ठाउँमा केही व्यवसाय गर्ने सोच बनाउनु भएको छ भने चाहिँ यो नमुना खोरलाई चाहिँ तपाईँहरूले कपी पेस्ट गरेर यही तरिकाबाट पनि पालन गर्न सक्नुहुन्छ। तपाईँहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।